दाइ, भालुगौडा जाने बाटो कता हो?
भालु के अरे?
भालुगौडा दाइ।
भालुगौडा त थाहा भयो नि त भाइ मलाई।
ए दाइ भनिदिनु नि, तपाईँलाई थाहा छ दाइ।
अब मलाई थाहा नै छैन भाइ, कसरी भन्नु तिमीलाई?
ए दाइ भनिदिनु न, आफूले भेट्नु दाइ।
ए भाइ मलाई भालुगौडा जाने बाटो थाहा नै छैन क्या।
कस्तो थाहा छैन दाइ तपाईँलाई? अब यहीँको मान्छेलाई भनिदिनु न।
ए भगवान्, मलाई थाहा भएको भए त म भनिहाल्थेँ नि यार, मलाई थाहा नै छैन क्या।
होइन क्या दाइ, तपाईँलाई थाहा छ, यहीँको मान्छे तपाईँलाई थाहा हुनुपर्ने दाइ।
अरूलाई सोध न यार तिमी, अरूलाई।
ए कोही छैन दाइ यहाँ, भतार भइसक्यो, जानुपर्ने।
अब कोही छैन भने म थाहा नभएको मान्छेलाई सोध्छौ त?
ए तपाईँलाई थाहा छ क्या दाइ?
अरे मलाई थाहा छ कि छैन भन्ने कुरा तिमीलाई थाहा हुन्छ, मलाई थाहा छैन भाइ।
होइन दाइ, तपाईँलाई थाहा छ भनिदिनु न मलाई, जानुपर्ने जानु।
भालुगौडे होइन?
हजुर
त्यसो भए तिमी यहाँबाट सिधै जाऊ, यहाँबाट सिधै जाऊ, यहाँ पर पुगेपछि दुईवटा बाटो आउनेछ। दुईवटा बाटोको सबैभन्दा नझुक्किकन देब्रेपट्टिको बाटो जानु।
देब्रे।
देब्रेपट्टिको बाटो गएको गई गएको गई गरेपछि फेरि तिनवटा बाटो आउनेछ। तिनवटापट्टिको बाटो नझुक्किकन बिचको बाटो जानु। बिचको बाटो गएको गई गएको गई गर पर पुगेर जङ्गल आउनेछ। जङ्गलमा पनि बिचकै बाटो जानु। बिचको बाटो गएको गई गएको गई गरेपछि पर गाउँ जाने बाटो आउँछ। अनि त्यो गाउँ पुग्ने बित्तिकै तिनवटा घर आउनेछ। तिनवटा घरमध्ये सबैभन्दा पहिलो घर मेरो हो। त्यो घरमा जाऊ। घरमा जाने बित्तिकै दुईवटा भर्याङ भेट्छौ माथि जानलाई, जुन भर्याङ चढेर गए पनि हुन्छ। माथि जाने बित्तिकै बारदली आउनेछ। बारदलीमा पुग्ने बित्तिकै दुईवटा कोठा देख्छौ। दुईवटा कोठामध्ये नझुकिकन सबैभन्दा दाहिनेपट्टिको कोठामा छिर। छिर्ने बित्तिकै तिनवटा दराज देख्छौ। तिनवटा दराजमध्ये सबभन्दा दाहिनेपट्टिको दराजमा जाऊ। दराज खोल्ने बित्तिकै तिमीले चारवटा ऱ्याक भेट्छौ। चारवटा ऱ्याकमध्ये सबभन्दा माथिको ऱ्याक खोल। ऱ्याक खोल्ने बित्तिकै त्यहाँनिर तिनवटा किताब देखिन्छ। तिनवटा किताबमध्ये बिचको किताब चाहिँ गीता हो। त्यो गीताको कसम खाएर भन्छु भाइ, मलाई भालुगौडा जाने बाटो थाहा छैन।